नमस्कार, मर्निङ ग्लोरी इन्टरटेनमेन्टको प्रस्तुति कोरोना डायरीमा यहाँलाई स्वागत छ। म कृष्णा चौलागाई। हामी यस कार्यक्रममा विभिन्न व्यक्तित्वहरूले कोरोना महामारीको समयमा भोग्नुभएको अनुभूति बाँड्ने गर्दछौँ। सोही सिलसिलामा आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ विङ्स मन्टेसरीको फाउन्डर प्रिन्सिपल रञ्जना खड्का भण्डारी। रञ्जना म्याम, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते ma'am, thank you so much.
कसरी बित्दैछन् दिनहरू?
ठिकै छ म्याम, रमाइलो भइरहेछ। अब क्लासहरू बिजी सेड्युल छ, स्कुल लागेको भन्दा पनि अहिले चाहिँ बढी बिजी भएको छौँ अझ हामीहरू त है, जो स्कुलहरू रन गरिरहेका छौँ नि, उहाँको अनलाइन क्लासेस, फ्यामिली प्लस अब फेरि मिटिङ एटेन्ड भनौँ, ट्रेनिङहरू भनौँ होइन, यसरी नै दिनहरू बितिरहेछ। स्कुल लागेको भन्दा पनि अझ बिजी भएको जस्तो फिल भइरहेछ।
नयाँ महसुस पनि गर्नुभयो होला नि अहिले त?
धेरै धेरै कुराहरू त्यही रमाइलोको पार्ट चाहिँ त्यही नै हो म्याम, किनभने धेरै कुराहरू नयाँ सिक्ने मौका पायौँ हामीले यो पेन्डेमिक टाइमिङमा, जुन हामी लकडाउनमा बस्यौँ होइन, धेरै कुराहरू नयाँ नयाँ एक्सपिरियन्सहरू हुँदै गयो, नयाँ कुराहरू एक्सप्लोर गर्दै गयौँ हामीहरूले होइन। टिचिङ मेथडदेखि लिएर गएर जुन अहिले अनलाइन टिचिङहरू भयो होइन, फ्यामिली टाइमिङहरू, जस एभ्री कुराहरू चाहिँ जस नयाँ एक्सपिरियन्स भयो यो लकडाउनको टाइमिङ अथवा यो पेन्डेमिकमा चाहिँ।
अब त कोरोनाको महामारी पनि लगभग झन् बढिरहेको छ, झन् विद्यार्थीहरूमा कोरोना बढ्छ, साना साना बच्चाहरूमा भनेर स्कुलहरू पनि खोल्न दिइरहेको छैन। यो समयमा घरबाट टिचिङ गरिरहँदाखेरि चाहिँ कतिको अप्ठ्यारो हुँदो रहेछ?
गाह्रो चाहिँ एकदमै गाह्रो छ, किनभने जस्तो फिजिकल्ली बसेर बच्चासँग I to eye contact गरेर जसरी उहाँहरूको साइकोलोजी बुझेर एउटा टिचर्सले काम गर्नुपर्ने हुन्छ, डिल गर्नुपर्ने हुन्छ बच्चाहरूलाई होइन, त्यो कन्डिसनमा र भनौँ न फिजिकल्ली गर्दाखेरि जति इजी हुन्थ्यो टिचर्सलाई पढाउन भनेदेखि यो अनलाइनमा चाहिँ अलिक गाह्रो नै छ, गाह्रो छ, किनभने एक त पेरेन्ट्ससँगै हुनुहुन्छ, बच्चाले मानिरहेको हुँदैन, क्यामेरा स्क्रिनमा बस्दिँदैन बच्चाहरू, सुन्दिँदैन टिचर्सहरूले भनेको होइन। अब ठुलो मेरो त प्राइमेरी पनि छ, प्राइमेरीको केसमा बच्चाहरू भिडियो अफ गरेर बस्दिने, म्युटमा बस्दिने, नसुनिदिने होइन, टिचर्सहरूले भनेको नटेरिदिने, यो केसमा चाहिँ अलिकति गाह्रो नै छ। तर पनि सुरुमा जति हामीले वैशाखमा स्टार्ट गर्दाखेरि जति गाह्रो भएको थियो नि, अब अहिले त 6 मन्थ्स हुन भइसक्यो होइन। सो अहिले चाहिँ एकदम इजी भइसक्यो। अहिले चाहिँ फिजिकल्ली पढाउन टिचर्सहरूलाई जस्तो सजिलो हुन्थ्यो नि बच्चाहरूसँग कोप गर्न, अहिले चाहिँ एकदमै सजिलो भएको छ। अहिले हामी अब्जर्भ गर्दा क्लास लिँदाखेरि चाहिँ सुरुको बेलाभन्दा अहिले चाहिँ हामीले एकदमै इजी वेमा पाएको छौँ। हुन चाहिँ हो, गाह्रो चाहिँ गाह्रो छ, स्टिल गाह्रो छ, पेरेन्ट्सलाई गाह्रो छ, बच्चालाई गाह्रो छ, टिचर्सलाई गाह्रो छ, सबैको फ्याक्टरबाट सबैको ठाउँबाट हेर्दा त गाह्रै छ। तर पनि स्टिल अहिलेको कन्डिसनमा सुरुको स्टार्टिङ पोइन्टभन्दा अहिलेको कन्डिसनमा चाहिँ एकदम सजिलो भएको छ बच्चाहरूलाई पढाउनलाई। अहिले चाहिँ जस बच्चाहरूले बुझ्दिने, उनीहरू ग्याजेटसँग फेमिलियर भए, कसरी युज गर्ने, कसरी जुमहरू चलाउने, कसरी मेसेन्जरमा गर्ने, कसरी गुगल क्लासहरू चलाउने, त्यो सबै कुराहरूमा चाहिँ अहिले बच्चाहरू कम्फोर्टेबल हुँदै पनि गएको छ र टिचर्सलाई पनि अलिकति सजिलो हुँदै गएको छ।
हामीहरू प्रविधि फ्रेन्डली रहेनछौँ भन्ने कुरा कोरोनाले पनि सिकायो यस अर्थमा, होइन त?
हजुर।
सुरुको अवस्थामा जान चाहेँ म।
हजुर।
जति बेला नेपालमा कोरोनाको सङ्क्रमितको सङ्ख्या चाहिँ सङ्ख्यामा थियो, 1-2 सङ्ख्यामा थियो, त्यति बेला लकडाउन भएको थियो। त्यो जति बेला लकडाउन सुरु भयो त्यति बेला चाहिँ यहाँहरूले के सोच्नु भएको थियो?
सुरुको स्टेजमा चाहिँ जब लकडाउन हुन्छ, 11 गतेबाट लकडाउन हुने कुरा थियो होइन, लकडाउन हुन्छ भन्ने हुँदाखेरि चाहिँ हामीलाई अलिकति टेन्सन चाहिँ भएको थियो, किन इन्ड अफ the session अब कामहरू कति पेन्डिङ बाँकी थियो। फेरि हामीले चाहिँ यो इयर लास्ट इयर चाहिँ हामीले 19-20 को लागि चाहिँ आइएससी अवार्डको लागि अप्लाई गरेका थियौँ होइन, जसको प्रोजेक्टहरू कम्प्लिट गर्नुपर्ने थियो, पेन्डिङमा थियो प्रोजेक्टहरू। अब स्कुल बन्द भइदियो भनेदेखि यो प्रोजेक्ट कसरी सघाउने, हामीले डोसियर सबमिसन अन टाइम गर्नुपर्ने हुन्छ, त्यो काम पेन्डिङ रह्यो, किनकि प्रोजेक्ट 7वटा कम्प्लिट गर्ने ठाउँमा हामीसँग दुईवटा प्रोजेक्ट स्टिल अनगोइङमा थियो होइन। अब बन्दै भयो भने त कसरी बच्चालाई इन्भल्भ गराएर प्रोजेक्टहरू गर्ने भन्ने एउटा त्यो टेन्सन थियो। अर्को एक्जामहरूको भयो, अब कोर्स सिद्धाउनु पर्यो होइन, कोर्स कन्टेन्ट कम्प्लिट गरेर एक्जाम लिनु पर्यो। जस स्कुलको चाहिँ धेरै टेन्सन थियो त्यति बेला चाहिँ, कसरी गर्ने के गर्ने। अब बच्चाहरू युकेजी पास आउटहरू हुने थियो, ग्रेजुएसनको कुराहरू भयो बच्चाहरूको होइन, अनि अब रिजल्टहरू निकाल्ने, रिपोर्ट कार्ड डिस्ट्रिब्युसनको कुराहरू भयो। त्यो एउटामा चाहिँ हामीलाई लास्टको जुन 2 मन्थ्स चाहिँ एकदमै जुन फागुन भनौँ न, फागुन चाहिँ एकदमै गाह्रो भयो, एकदम रसमा काम गर्नु पर्यो हामीले। तर पनि बिफोर the यो लकडाउन होइन, हामीले सबै अलमोस्ट गभर्मेन्टले त पहिल्यै नोटिस दिइसकेको थियो नि त, 5बाट चाहिँ तपाईँहरूले त बन्द गर्नुपर्ने हुन्छ भनेर। तर हामीले रनिङ चाहिँ अलिकति पछाडिसम्म गऱ्यौँ होइन, 2-3 डेज मोर लगाएर एक्जामहरू सकाएर सबै हाम्रो एकाडेमिक सेसनको सकाउनु पर्ने कामहरू सबै सकाएर र एउटा प्रोजेक्ट आइएससीको चाहिँ दुईवटा प्रोजेक्टलाई चाहिँ पेन्डिङमै राखेर त्यो चाहिँ हामीलाई गर्न सकेनौँ राखेर, अनि त्यसपछि स्कुलहरू क्लोज भयो। र चैतबाट हामीले के गरिदियौँ भने हाम्रो प्रोजेक्ट त एनी हो, हामीलाई त कम्प्लिट गर्नु छ, ब्रोसर त अन टाइम हामीले सबमिट गर्नुपर्ने हुन्छ। त्यो भएपछि चाहिँ हामीले चैतबाट फेरि अनलाइनबाट नै जुमहरू अब कसरी हुन्छ हाम्रो लागि नयाँ हो साँच्ची भन्नुपर्दा यो कुराहरू होइन। टेक्नोलोजीमा त स्कुलहरूमा त हामी अलिकति ब्याक नै हुन्छौँ, युज त्यति गरिसकेका थिएनौँ जुमहरू होइन। अनि सो जुमहरू बिस्तार लर्न गर्दै गयौँ, टिचर्सलाई सिकाउँदै गयौँ र वैशाखबाट चाहिँ प्रोजेक्टहरूलाई पनि कम्प्लिट गर्नतिर लाग्यौँ क्या हामी चाहिँ। त्यो भएपछि चाहिँ एउटा इजी के भयो भनेदेखि विदिन 1 मन्थ चाहिँ हामीले प्रोजेक्ट पनि अनलाइन बेसिसमा नै कम्प्लिट गरिदियौँ। त्यो भएपछि हामीले ब्रोसर पनि अन टाइममा सबमिट गर्न पायौँ। जे होस् सबै कुराहरू बिस्तारै प्लान गर्दै मजाले नै काम स्मुथली नै गर्न भ्यायौँ म्याम। सुरुमा अलिकति गाह्रो थियो तर बिस्तारै त्यसले पिकअप लियो।
जस्तो यो स्कुल भन्ने बित्तिकै अलिकति भिडभाड हुने एरियामा मानिन्छ, त्यति बेला सरकारले पनि 25 जना भन्दा माथि चाहिँ जम्मा नहुनु भनेर भनेको थियो। सो समयमा अब सरकारबाट एउटा निर्देशन छँदैछ, हजुरहरूको जुन रिपोर्टहरू थियो, ग्रेजुएसनको कुराहरू थियो, रिजल्टको कुराहरू थियो, त्योहरू पेन्डिङमा थियो। सो समयमा अभिभावकहरूबाट चाहिँ यहाँहरूले कतिको प्रेसर अथवा त्यो कोअर्डिनेसन चाहिँ कस्तो पाउनुभयो यहाँले?
हजुर। एउटा चाहिँ म्याम के भयो भने पेरेन्ट्सहरूबाट चाहिँ जे होस् उहाँहरूले चाहिँ एकदमै हामीलाई सपोर्ट गर्नुभयो त्यो टाइमिङमा होइन। हो कि फर्स्ट त हेल्थ नै आयो नि त, बच्चाहरूको कुराहरू आयो, ग्यादरिङ हुने कुराहरू आएन होइन। त्यसले गर्दा हामीले रिपोर्ट कार्ड चाहिँ एक्जामहरू सकाएर बन्द गऱ्यौँ, रिपोर्ट कार्ड हामीले अनलाइन पठाइदियौँ। अनलाइन पठाएपछि चाहिँ स्कुलमा आएर चाहिँ पिकअप गर्न चाहिँ हामीले पछि मात्र जब हाम्रो अलिकति लकडाउन सकिएर असारमा स्मुथली गयो नि त्यसपछि मात्र हामीले पिकअप गर्न लायौँ। त्यो पनि पिकअप पनि कसरी गरायौँ भनेदेखि एकै दिन नबोलाएर जस्तै एउटा क्लासको होल डे राखिदियौँ अनि हामी एडमिन खोल्यौँ। एडमिन खोलेपछि उहाँहरू एक दुईजना मात्र आउनुहुन्थ्यो होइन, अनि आउनुहुन्थ्यो लानुहुन्थ्यो। जस उहाँहरूले चाहिँ एकैचोटि हामी ग्यादर भएर चाहिँ काम गरेनौँ म्याम त्यो बेला चाहिँ होइन, गरेनौँ। तर ग्रेजुएसन पनि हामीले गरेनौँ म्याम, ग्रेजुएसन गर्न हामीले भ्याएनौँ किनभने ग्रेजुएसन गर्दा नम्बर अफ स्टुडेन्ट धेरै थियो। सो उहाँहरूको पेरेन्ट्स जम्मा गर्दाखेरि अलिक गाह्रो हुने भएर हामीले ग्रेजुएसन चाहिँ गरेनौँ। अरू अरू प्रोग्रामहरू सबै नै स्टप गरिदियौँ, जुनमा हामी ग्यादर हुनुपर्ने थियो त्यो चाहिँ स्टप गऱ्यौँ। र प्यारेन्ट्स मिटिङहरू चाहिँ सबै हामीले अनलाइन राख्यौँ म्याम। चैतमा अनलाइन मिटिङहरू राख्यौँ, प्यारेन्ट्सहरूलाई मेसेजहरू मेसेन्जरमा फ्लो गऱ्यौँ, अनलाइन राख्यौँ। जस त्यो टाइमिङमा हामी ग्यादर भएर चाहिँ कुनै पनि कामहरू गरेनौँ। र यसमा पेरेन्ट्सको सपोर्ट पनि थियो म्याम, पेरेन्ट्सले पनि सपोर्ट गर्नु भएको भएर हामीलाई सजिलो पनि भयो।
पक्कै पनि अब यो प्यारेन्ट्ससँग एकदम रिलेटेड भएको हुनाले सपोर्ट नभएदेखि त सजिलो पनि हुने कुरा पनि भएन।
हजुर हजुर हजुर
हजुर त फाउन्डर प्रिन्सिपल पनि हुनुहुन्छ, त्यो हिसाबले गर्दाखेरि सबै स्कुलको आर्थिक कुराहरू पनि यहाँकै भारमा पर्छ। जब लकडाउन भइसकेपछि सुरुको 1-2 महिना त त्यस्तो गाह्रो भएन होला, 1-2 महिना पछिको प्रेसर जुन हुन्छ नि, अब टिचर्सको स्यालेरीको कुराहरू आउँछ, ती प्रेसरहरूलाई चाहिँ यहाँले कसरी म्यानेज गर्नुभयो?
हजुर।
अनि यो प्रेसरहरूले त कति टिचरहरू चाहिँ फ्रस्ट्रेसन हुनुभएको थियो हुन्छ नि, त्यो टाइपलाई चाहिँ यहाँले कसरी ह्यान्डल गर्नुभयो, अलिकति सेयर गरिदिनुहोस् न।
यसो भयो म्याम, सुरुको 1-2 मन्थ्स त खासै प्रब्लम भएन हाम्रो होइन। 1-2 मन्थ्स त नर्मल वेमा गयो, भ्याकेसन जस्तो भयो, टिचर्सहरूलाई पनि रमाइलो भयो, अनलाइन क्लासेसहरू भइरहेको थियो, वैशाखबाट नै अनलाइन क्लासेस गऱ्यौँ हामीले होइन, सबै कुरा नर्मल गइरहेको थियो। र जब असारबाट हामीले जब नर्मल भयो, अलिकति स्कुलहरू खोल्न भनौँ न एडमिनहरू खोल्न थाल्यौँ हामीले होइन, त्यसपछि चाहिँ अब पेमेन्टहरूको कुरा आयो। अब 2-3 मन्थ्सदेखि त हामीले स्यालेरी खुवाइरहेको थिएन टिचर्सहरूलाई, अब स्यालेरी त खुवाउनु पर्यो भन्ने कुराहरू आउँदा फाइनेन्सियली र अलिकति हामीलाई चाहिँ एकदमै गाह्रो भयो त्यति बेला। अब पेरेन्ट्सहरूलाई भनिहाल्न पनि अप्ठ्यारो, गभर्मेन्टले कुनै पनि एउटा सूचना भनौँ न नोटिस निकालिसकेको थिएन। सो उहाँहरूले नोटिस ननिकाल्दाखेरि अब हामीले एक्लै भन्दाखेरि पेरेन्ट्सहरूमा रियाक्ट कस्तो हुने हो, अब उहाँहरूको पनि त इकोनोमी सबैको डाउन भएको छ, इन्कम छैन, माग्न पनि अप्ठ्यारो भनेर सुरुमा चाहिँ हामीले हामीबाट नै म्यानेज गऱ्यौँ। मतलब अब टिचर्सहरूलाई कुरा गरेँ मैले, यस्तो यस्तो प्रब्लम भइरहेछ, अब इन्कम पनि भइरहेको छैन, सो अब खुवाउन चाहिँ खुवाउँछु, नखुवाउने होइन, तर अब हामीबाट कहिले चाहिँ स्मुथली हामीले इन्कम गर्न सक्छौँ तबबाट चाहिँ तपाईँहरूको स्यालेरी हामी कुनै मन्थको पनि रोक्दैनौँ, खुवाउन चाहिँ हामी एभ्री मन्थको स्यालेरी खुवाउँछौँ भन्ने कुराहरू भयो। अनि सुरुमा चाहिँ म आफैबाट पनि अलिकति म्यानेज, हामीबाट नै म्यानेज गरेर खुवायौँ। वैशाख जेठसम्मको स्यालेरी खुवाएपछि असार साउनबाट चाहिँ अनि बल्ल पेमेन्टको कुराहरू अगाडि बढ्न थाल्यो। पेरेन्ट्सहरूसँग यो जब फ्लो भयो म्यासेजहरू पेमेन्ट गर्नुपर्छ भन्ने कुराहरू हुँदाखेरि चाहिँ अलिकति जस्ट 15-20 डेज चाहिँ अलिकति गाह्रो नै भयो हामीलाई, किनभने पेरेन्ट्सको प्रेसर छुट्टै आयो, अनलाइन क्लासेसको प्रेसर भयो, क्लासहरू पुगिरहेको थिएन, थप्नु पनि, टिचर्सहरूलाई कोअर्डिनेट गर्नु पनि, त्यो एकैचोटि कस्तो भयो भने सबैतिरबाट प्रेसराइज भएको जस्तो फिल पनि भएको थियो एक टाइम चाहिँ। तर पनि जस अब यस्तो भयो भनेर गिभअप गर्न त मिल्दैन म्याम, होइन? यत्रो वर्षदेखि चलाइरहेको संस्था, अब यत्रो अन्डरमा यत्रो धेरैजना मेरो टिचर्सहरू हुनुहुन्छ, नन टिचिङ स्टाफहरू हुनुहुन्छ, उहाँहरूलाई ल होस् भनेर म बन्द गरिदिन्छु, म सक्दिनँ भनेर मैले पनि त गिभअप गर्न त मिल्दैन। सो हामी बसेँ, टिचर्सहरूसँग बसेँ, नन टिचिङ स्टाफहरूसँग बस्यौँ, कुराहरू गऱ्यौँ होइन, सबै मिलेर अगाडि बढ्ने न हो। सो उहाँहरूले पनि सपोर्ट गर्नुभयो र प्लस पेरेन्ट्सले पनि मलाई सपोर्ट गर्नुभयो। अब जसको इकोनोमी एकदम डाउन भएको छ, हामीले मिटिङ राख्यौँ, तपाईँहरूलाई एकदमै गाह्रो छ, इन्कमै छैन भनेदेखि हामी प्रेसर गर्दैनौँ, बच्चालाई अनलाइन क्लासबाट ननिकाल्नुहोस् होइन, पैसाकै कारणले गर्दा हामी रिमुभ गरिदिने, क्लासमा नराख्ने, तपाईँहरूलाई फोन गरेर प्रेसर गर्ने हामी गर्दैनौँ। तर जसको इन्कम छ, जसले सक्नुहुन्छ उहाँहरूले हामीलाई यो टाइमिङमा हेल्प गरिदिनुहोस्। सो तपाईँले हेल्प गर्नुभयो भने बाँकी बच्चाले पनि नर्मली पढ्न पाउने भयो भन्ने कुराहरू राख्दाखेरि पेरेन्ट्सबाट पोजिटिभ रेस्पोन्स पनि आयो र इन्कम पनि अलिअलि उहाँहरूले पे गरिदिन थाल्नुभयो। जसले सक्नुहुन्थ्यो, जसको राम्रो इन्कम थियो, अब सबैको त बन्द पनि भएको थिएन नि त। सो उहाँहरूबाट एउटा सपोर्ट पाएपछि चाहिँ हामीले स्मुथली नै क्लास रन गर्न सक्यौँ म्याम, स्मुथली नै जस स्टाफहरूलाई पनि चित्त बुझाउन सक्यौँ र अगाडि बढाउन पनि सक्यौँ म्याम।
अघि प्रविधि फ्रेन्डलीको कुरा हामीले सुरुमा पनि गरिसकेका छौँ, जसले गर्दाखेरि अप्ठ्यारो भयो भन्नुभयो। मन्टेसरी प्लस प्राइमरी लेभलको स्टुडेन्टहरूलाई पनि यहाँले टिच गर्नुहुन्छ।
हजुर
बढी प्रब्लम त मन्टेसरीमा छ नि होइन र? भनेको प्रविधिमा बच्चाहरूलाई ल्याउनलाई एकदम मुस्किल।
हजुर।
त्यो कन्डिसनमा चाहिँ यहाँहरूले कसरी चाहिँ अब टिचरहरूलाई मोटिभेट गरिरहनु भएको छ? कति कति कुराहरूमा त इरिटेटेड नै हुन्छ नि त, बच्चा भागेको भागे गर्छ, प्यारेन्ट्स पछि लागेको लागै, अनि त्यहाँमाथि अब स्कुलमा त बच्चासँग मात्र बसेर पढाइरहँदा र प्यारेन्ट्ससँगै भएर पढाउँदाखेरिको त्यो अलिकति फिलिङ्स सेयर गरिदिनु न।
ओके, यस्तो थियो म्याम। अब सुरुको स्टेजमा चाहिँ बच्चाहरूलाई ग्याजेट अगाडि, अब सानो बच्चामा त पेसेन्स हुँदैन, उनीहरू त यता भाग्ने उता भाग्ने, अब फेरि नयाँ कुरा भयो नि त, उनीहरूलाई अन अफ गर्ने, म्युट गर्ने होइन, भिडियो अन अफ गर्ने, चल्ने होइन, त्यो धेरै सुरुमा हामीले धेरै फेस गऱ्यौँ। तर हामीले फर्स्टमा चाहिँ के प्लानिङ गऱ्यौँ, टिचर्सहरू मिटिङ बस्दाखेरि चाहिँ बच्चालाई पढाउने भन्दा पनि कसरी बच्चालाई एकै ठाउँमा 30 मिनट्स राख्न सकिन्छ त, के गरेर राख्न सकिन्छ त, ताकि टिचर्सलाई चाहिँ उनीहरूले सुनोस् होइन, टिचर्सलाई हेरोस्, एक ठाउँमा बसेर कन्सन्ट्रेट होस्। बच्चाको कन्सन्ट्रेसन ग्र्याब गर्न त एकदमै गाह्रो हुन्छ नि त। सो त्यो कुराहरू चाहिँ फर्स्टमा हामीले प्लानिङ गऱ्यौँ। लाइक अब उनीहरूलाई मनपर्ने भनेको कार्टुनहरू हुन्छ, सङहरू भयो होइन, हामी सोहरू गर्ने, गफहरू गर्ने, उनीहरूकै बारेमा कुराहरू गर्ने, इन्डिकेट बच्चाहरूलाई नै पोइन्ट आउट गरेर कुराहरू गर्ने, र जो बच्चा चलिरहेको छ त्यो बच्चालाई पोइन्ट आउट गर्दै हाल्ने होइन, अनि जो बच्चा अब भागिरहेको छ, मानिरहेको छैन, उनीहरूलाई पर्सनल पेरेन्ट्सहरूलाई काउन्सिलिङ गर्ने। हामी होम भिजिट पनि गएको थियौँ यो टाइमिङमा, जो बच्चाहरूको चाहिँ आउनै मानिरहेको थिएन, गएर टिचर्सले भन्दाखेरि अलिकति पेरेन्ट्सले भन्दा भन्दा टिचर्सले भन्दा केही न केही फरक पर्छ बच्चामा, अलिकति त्यसले चाहिँ छुट्टै एउटा प्रभाव चाहिँ पार्छ है। त्यो पनि हामीले गऱ्यौँ। सुरुमा 1 मन्थ हामीलाई पनि गाह्रो भएको थियो गर्नलाई, तर पछि चाहिँ के भयो, पेरेन्ट्सको सपोर्ट भयो र हामीले फर्स्ट मिटिङमा पेरेन्ट्सलाई के भनेको थियौँ भने फिजिकल्ली भएदेखि बच्चालाई हामी ह्यान्डल गर्न सक्थ्यौँ, उनीहरूलाई हामीले उनीहरूको साइकोलोजी बुझेर काम गर्न सक्थ्यौँ म्याम। तर अब अनलाइन भइसकेपछि हामी त्यो गर्न सक्दैनौँ बच्चासँग, तपाईँहरूको सपोर्ट भएन र तपाईँहरूले बच्चाहरूलाई कन्ट्रोल गरेर भनौँ न, अथवा उहाँहरूले नै बच्चाहरूलाई सम्झाएर गर्नु सक्नु भएन, म्याम अनलाइन क्लास हामी इफेक्टिभ वेमा लान सक्दैनौँ भनेर भन्दाखेरि पेरेन्ट्सहरूले हो त्यो कुरा सही हो, हामी पनि ट्राई गर्छौँ भन्नुभयो। सुरुमा कतिपय पेरेन्ट्सहरूले त 1-2 महिना त हो नि, किन जरुरी छ अनलाइन क्लास राख्न, स्कुल लागेपछि त हामी पठाइहाल्छौँ नि भन्ने कुराहरू पनि आएको थियो। तर पछि जब फर्स्ट टर्मिनल एक्जाम लिने भएपछि चाहिँ नम्बर अफ स्टुडेन्ट पनि बढ्यो र अर्को म्यामले भन्नुभएको जस्तो अगाडि राख्न उनीहरूलाई युज टु जे कुरा पनि गर्दै जाँदा युज टु हुँदै जाने त हो बच्चाहरूलाई पनि हामीहरूलाई पनि, सो युज टु हुँदै गयो। र अहिले चाहिँ हाम्रो दुईवटा क्लास रन हुन्छ पर डे है, 40 मिनट्सको लगभग 35 to 40 मिनट्सको क्लास रन हुन्छ। नम्बर अफ स्टुडेन्टमा तपाईँको प्रेजेन्स अलमोस्ट सबैजना हुनुहुन्छ होइन, र राम्रोसँग उहाँहरूले पनि गरिरहनु भएको छ। प्री स्कुलमा गाह्रो चाहिँ के छ भने पेरेन्ट्स चाहिँ स्ट्यान्ड बाई बसिदिनु पर्ने हुन्छ कि, पेरेन्ट्स बस्नु भएन भने चाहिँ बच्चालाई राख्न सकिँदैन, पेरेन्ट्स चाहिँ स्ट्यान्ड बाई बस्नुपर्ने हुन्छ। र प्राइमेरीको केसमा चाहिँ हामीलाई अलिकति डिफिकल्टिज के भइदियो भने अब पेरेन्ट्सले बच्चालाई छोडिदिनुहुन्छ होइन, अनि बच्चाहरूले चाहिँ म्युट गरेर बस्ने, म्युट मात्र भए त हामीलाई प्रब्लम हुन्थेन, तर उहाँहरू भिडियो अफ गर्नुहुन्छ अनि भिडियो अफ गरेपछि बच्चा छ छैन नै थाहा छैन कि, अनि टिचर्सले नाम बोलाइरहेको हुन्छ अनि बच्चाहरू चाहिँ सुनिरहेको हुँदैन, जवाफ दिइरहेको हुँदैन, एन्सर नआएपछि त हामीले के सोच्छौँ बच्चा छैन त्यहाँ होइन, त्यो भयो। त्यसको लागि चाहिँ हामीले के गर्यौँ भने अब्जर्भेसनमा हामी बस्थ्यौँ, नेम अफ स्टुडेन्ट नेम लिस्टहरू गर्थ्यौँ र पेरेन्ट्सलाई डाइरेक्ट कल गरिहाल्थ्यौँ, यो बच्चाले यस्तो यस्तो प्रब्लम भइरहेछ र हामी विकली एटेन्डेन्सहरू पठाइदिन्छौँ। विकली एटेन्डेन्समा बच्चाको भिडियो अफ हुने अथवा उसले म्युट गर्ने, क्लासमा होमवर्क सबमिसनहरू नगर्ने, अब त्यो एउटा पनि पठाउँदा एउटा हामीलाई सजिलो के भयो भने पेरेन्ट्स अलिकति अलर्ट भइदिनु भयो अनि उहाँहरूले बच्चालाई सम्झाउन थाल्नुभयो र त्यो हुँदाखेरि चाहिँ क्लास चाहिँ मजाले स्मुथली गयो म्याम। सुरुमा अलिकति प्रब्लम चाहिँ भयो, प्रीमा पनि प्रब्लम भयो, प्राइमेरीमा पनि भयो र अहिले चाहिँ जे होस् 6-7 मन्थ्स भएर होला बच्चाहरू पनि युज टु भइसक्यो र इजी पनि भइरहेछ म्याम।
अब पर्सनल कुरा गरौँ है अलिकति।
ओके,
सो लकडाउनको समयलाई चाहिँ अलिकति होलिडेको रूपमा पनि टिचरहरूले लिनुभएको छ। यहाँले चाहिँ कसरी स्पेन्ड गर्नुभयो जति बेला अनलाइन क्लास पनि भइरहेको थिएन नि त्यति बेलाको समय?
हजुर। सुरुमा 1 मन्थ त सबैले भन्नुहुन्छ it's like a holiday, हामीलाई ब्रेक पनि चाहिएको थियो म्याम। 1 इयरको एकदमै टेन्सन हुन्छ अनि इन्ड अफ the session चाहिँ हामीले 1 मन्थ के प्लानिङ गरेर चाहिँ स्कुलको अब रिनोभेसन गर्नुपर्ने हुन्छ होइन, मेन्टेनेन्सहरूको कुराहरू हुन्छ, त्यसलाई हामीले टाइम छोडेको हुन्छ। अब त्यो त सबै बन्द भएपछि त्यो पनि गर्नु परेन। एउटा स्कुलबाट चाहिँ टोटल्ली हामी रिलिफ भएर बस्नुपर्ने भयो, टेन्सन छुट्टै थियो तर पनि अब मतलब गइहाल्नु पर्दैन, फिजिकली एटेन्ड हुनु परेन, काम लगाउनु परेन, केही गर्नुपर्ने थिएन नि त। त्यो भएपछि सुरुको 1 मन्थ चाहिँ फ्यामिली टाइमिङ भयो म्याम, एकदम रमाइलो, बाबु पनि खुसी होइन, अब घरमा बस्यो, कुक गर्यो, नयाँ अब कुकिङको इन्ट्रेस्ट पहिल्यैदेखि, त्यसले गर्दाखेरि युट्युब हेऱ्यो, नयाँ कुराहरू बनायो घरमा। जस्ट 1 मन्थ चाहिँ रमाइलोसँग बित्यो। हामी नजिक हाम्रो एरियामा जुन एरिया चाहिँ क्राउडेड नहुने एरिया थियो, हामी हाइकिङहरू पनि गयौँ, बाबुहरूलाई लिएर हाइकिङ पनि गयौँ होइन। जस सुरुको 1 मन्थ चाहिँ एकदमै रमाइलो, 2 मन्थ्स एकदमै रमाइलोसँग स्पेन्ड भयो। र फ्यामिली मेन कुरा के हो भने फ्यामिलीलाई टोटली टाइम दिन पाइयो, बिहानदेखि बेलुकासम्म टाइम दिन पाउने होइन। कहिलेकाहीँ आउटिङ पनि स्याटरडे भएपछि ल हाइकिङ जाउँ, अब हेल्थलाई पनि हेर्नुपर्ने हुन्छ हामीले भन्यो, मर्निङ वाक पनि बच्चाहरूलाई लिलीसँगै हिँड्यो। जस एउटा हुन्छ नि घर मर्निङ वाक गयो आए पनि रस नहुने, पकाउने रस, स्कुल जाने रस नहुने, एउटा छुट्टै खालको रमाइलो त्यति बेला चाहिँ जस रमाइलो भयो। तर वैशाखबाट चाहिँ जब अनलाइन क्लासेसको हामीले अब भनौँ न चैतको एन्डिङबाट पनि गऱ्यौँ होइन, त्यो गर्दाखेरि चाहिँ अलिकति नयाँ कुरा भयो नि त म्याम लर्निङ गर्नको लागि, तर पनि इन्ट्रेस्टिङ भयो किन नयाँ कुरा सिक्न पाइयो, सिकाउन पाइयो, आफू सिक्ने फेरि टिचर्सलाई सिकाउने होइन, त्यो गर्न पाउँदाखेरि चाहिँ रमाइलो भयो। र पर्सनलको कुरा गर्नुहुन्छ भने जस मजाले अब अहिले पनि स्टिल अहिले अनलाइनै भए पनि स्टिल हामीले टाइम दिन पाइरहेछौँ फ्यामिलीलाई होइन। जहिले कम्प्लेन हुन्थ्यो, जहिले बिजी, कहिले हामीलाई टाइम दिन नपाउने, कहिले हामीसँग घुम्न जान नपाउने, खाना खाने पनि अब बिहान खाने बेलुका खानेको पनि टाइमिङ नमिल्ने, सँगै एकै ठाउँमा एक ग्यादरिङ भएर खान नपाउने त्यस्तो थियो भने अब अहिले चाहिँ जस एउटा फ्यामिली टाइमिङ चाहिँ मजाले स्पेन्ड गर्न पाएको छ, बाबुको कुरा सुन्न पाइन्छ, उसलाई पनि टाइम दिन पाइरहेको छ। मेन कुरा चाहिँ बाबुलाई थियो, टाइम दिन पाइँदैन थियो, अब दिन पाइरहेको छ होइन। जस पर्सनल कुरा पर्सनल्ली भन्नुपर्दा चाहिँ एकदमै राम्रो ब्रेक मिलेको हो हामीलाई चाहिँ। एज अ भनौँ टिचर फिल्डमा बसेर काम गरिरहेको बेलामा टक्क एकैचोटि ब्रेक पाउँदाखेरि चाहिँ जस फ्यामिलीलाई चाहिँ एकदम मजाले नै टाइम दिन पाएको थियौँ।
घरमा बस्दाखेरि सिक्नु भएको नयाँ कुरा छ नि, यो प्रविधिको कुरा, यो स्कुलको कुरा छोडेर घरमा एकदम नयाँ कुरा मैले सिकेँ भन्ने खालको केही छ?
नयाँ कुरा त धेरै सिक्यो म्याम है। अब भन्नै पर्दा चाहिँ अब जस चाहेर पनि कति कुरा हुन्छ नि, पर्सनल्ली मलाई अब कुकिङको इन्ट्रेस्ट थियो पहिल्यैदेखि होइन, चाहेर पनि गर्न भ्याउँदैन थिएँ पहिला, र अहिले पछि लकडाउनमा चाहिँ जस युट्युबबाट साथीभाइहरूसँग सुनेर सिकेर पनि धेरै कुराहरू त्यो एउटा सिक्न पाएँ। अब म्यामले प्रविधिको कुरा नगर्नु, सबभन्दा राम्रो लर्निङ त मेरो यही नै भएको हो क्या, कसरी भनौँ न अनलाइन क्लासेसहरूको बारेमा। सुरुमा त काहीँ कतैबाट ट्रेनिङ थिएन म्याम होइन, आफै सिक्नुपर्ने थियो, आफैले सिकाउनु पर्ने थियो, त्यो एउटा भयो। अर्को कुरा सबभन्दा ठुलो कुरा सिकाएको यो कोरोनाको पेन्डेमिक टाइमले भनेको चाहिँ हामीमा पेसेन्स म्याम, धैर्यता हुन्छ नि एउटा, त्यो चाहिँ एकदमै सिकायो। किन जहिले जहिले अब ए यस्तो गर्नै पर्यो, गर्नै पर्छ, यस्तो हुनैपर्छ भन्दा नि यो टाइमिङमा चाहिँ होइन है, अब यसरी गर्नुपर्दछ, स्लोली भयो। अर्को कुरा अब एकदमै खर्चालु टाइपको मान्छेहरूलाई पनि हुन्छ नि एउटा खर्च कम गराउने एउटा ऊ सिकायो यसले होइन, जस धेरै कुराहरू सिकायो
यो कोरोनाको समयमा घर बसिराख्दाखेरि एकदम धेरै यो कुरा चाहिँ मैले मिस गरिरहेको छु भन्ने खालको केही छ?
लाइफमा। मिसको केसमा चाहिँ म्याम अब हामी त सानो केटाकेटीहरूसँग काम गर्ने भयौँ होइन, त्यसले गर्दाखेरि हामी कहिले अब अब्जर्भेसनमा बस्दाखेरि बच्चाहरूले चाहिँ क्वेसन जहिले एउटै सोध्थ्यो क्या हामीलाई, म्याम स्कुल कहिले लाग्छ, म्याम हामी स्कुल कहिले आउने, म्याम हामी कहिले भेट्ने। अनि त्यो चाहिँ एकदमै हुन्छ नि बच्चाहरूले त्यहाँ स्कुलमा क्लासरुममा भिजिट जाँदाखेरि बच्चाहरू कतै डान्स गरिरहन्थ्यो, कतै खेलिरहन्थ्यो, कतै जाँदा अनि आफू जाने बित्तिकै उनीहरूको त्यो एउटा आफूप्रतिको एट्र्याक्सन अनि हामीलाई फर्केर उनीहरूले गर्ने त्यो एउटा हुन्छ नि व्यवहारहरू, अनि उनीहरूले जस्तो रियाक्ट गर्थ्यो नि देखेर, त्यो चाहिँ एकदमै मिस गरिन्छ म्याम। अब होल डे स्कुल क्लासहरू भिजिट गरिन्थ्यो, प्लानिङहरू गरिन्थ्यो, ल यस्तो गर्नु पर्यो भन्ने हुन्थ्यो टिचर्सहरूसँग। जुन मेरो त्यो स्कुलमा स्पेन्ड गर्ने टाइमिङहरू थियो नि, जुन लर्निङ डेली हुन्थ्यो, कति नयाँ कुराहरू सिक्न पाइन्थ्यो, कति सिकाउन पाइन्थ्यो, त्यो कुराहरू चाहिँ एकदमै मिस गर्यो म्याम होइन। त्यही हो, केही पाइन्छ म्याम, केही गुमाइन्छ भने जस्तै अब फ्यामिली टाइमिङ पाइयो, तर जुन हाम्रो एउटा अर्को फ्यामिलीसँग चाहिँ त्यसमा चाहिँ हामी अलिकति टाढा हुनु पर्यो होइन।
छुट्नु पर्यो।
अनलाइन बस्दाखेरि नानी बाबुहरूले सोध्नुहुन्छ म्याम स्कुल कहिले लाग्छ, अहिले त उनीहरूले सोध्न पनि छोडिसक्यो कि, अब उनीहरूलाई के फिल भयो, अब स्कुल लाग्दैन यो वर्ष भन्ने भइसक्यो, अहिले त सोध्न पनि छोडिसक्यो। न त स्क्रिनमा देख्ने बित्तिकै म्याम रञ्जना म्याम स्कुल कहिले लाग्छ, अब स्कुल कहिले ओपन हुन्छ भन्ने क्वेसन गर्थ्यो कि बच्चाहरूले। त्यति बेला चाहिँ एकदम मिस हुन्थ्यो स्कुल चाहिँ, एकदम अहिले पनि मिस हुन्छ म्याम। जान त म एभ्री डे जान्छु, तर पनि सुनसान छ नि त, हामी एक दुईजना एडमिनको स्टाफ हुन्छौँ, हामी हुन्छौँ, सुनसान हुन्छ, तर जुन त्यो बच्चा हुँदाखेरिको रमाइलो हुन्छ त्यो चाहिँ एकदम मिस गरेको छ।
एकदम फन्नी मुमेन्ट केही छ जुन समयमा चाहिँ तपाईँ लकडाउनको समयमा घरभित्र बसिरहनु भयो, त्यतिखेर चाहिँ अहिले पछि सम्झिँदाखेरि पनि त्यो कुरा सम्झेर चाहिँ म हाँस्छु होला हुन्छ नि त्यो टाइपको?
फन्नी मोमेन्ट भनेको अब त्यस्तो त छैन, तर रमाइलो थियो है, रमाइलो भयो पहिला लकडाउनमा पनि। तर त्यस्तो फन्नी मोमेन्ट सम्झिँदाखेरि हाँस्ने भनौँ न, त्यो रमाइलो लाग्ने अथवा हाँस्ने त्यस्तो फन्नी मोमेन्ट चाहिँ याद भएन।
अन्तिममा एउटा प्रश्न, जो फाउन्डरहरू हुनुहुन्छ जसले चाहिँ एकदम धेरै प्रेसर फिल गरिरहनु भएको छ यो लकडाउनको समयमा, कतिहरूको त अब हजुरको त प्यारेन्ट्सहरू एकदम कोअर्डिनेट गर्ने खालको हुनुहुँदो रहेछ, कतिहरूको चाहिँ त्यस्तो नभएर अब घर भाडा दिनुपर्ने त्यस्तो प्रेसरले गर्दाखेरि त्यो प्रेसर थेग्न नसकेर फ्रस्ट्रेट भइरहनु भएको छ, उहाँहरूलाई हजुरले दिनु पर्दाखेरि केही सुझाव दिनु पर्यो भने के दिनुहुन्छ?
म्याम यस्तो छ, अब यो टाइमिङमा मैले पनि मेरो साथीहरू हुनुहुन्छ होइन, हामी मिटिङहरू हुन्छ प्री स्कुलको, प्राइमेरी स्कुलको, अनि हामी फाउन्डर बसेर मिटिङहरू गर्दाखेरि धेरै कुरा सुन्दाखेरि चाहिँ एक टाइम चाहिँ कस्तो पनि भयो मलाई, मेरो पर्सनली फिलिङ्स सेयर गर्नु पर्दाखेरि चाहिँ कसैले फोन गर्यो भने म नउठाउने भएको थिएँ कि म्याम। I mean यो फाउन्डरहरू मध्येमा स्कुल रनिङ गरेर किन सबैकोबाट नेगेटिभ मात्र सुन्नु पर्थ्यो क्या, पैसा उठेन, प्यारेन्ट्सले कहिले पनि पोजिटिभ रियाक्ट गर्नुहुन्न, प्यारेन्ट्सहरूले राम्रो उ गरिदिनु भन्न, आजको दिनमा आएर यत्रो वर्ष स्कुल चलाएँ, आजको दिन आएर बल्ल मैले प्यारेन्ट्सहरू चिनेँ भन्ने एउटा त्यो फ्रस्ट्रेट साउन्ड के सबैकोबाट। त्यो हुँदाखेरि चाहिँ मलाई आफूले नि त त्यही फेस गरिरहेको हुन्छु होइन, अनि त्यही सुन्नु पर्दाखेरि चाहिँ अनि त्यति रमाइलो लाग्दैन थियो कि, अनि म कतिको फोनै अभोइड गर्थेँ होइन। अनि पछि पछि जब आफूले ट्याकल गर्दै गएँ, मैले पनि नयाँ एक्सपिरियन्स फिल हुँदै गएपछि चाहिँ अनि मैले उहाँहरूको फोन पिकअप गर्न थालेँ, अनि उहाँहरूलाई भन्न थालेँ, सम्झाउन थालेँ। यस्तो टाइमिङ भनेको हामीलाई मात्र परेको कुरा होइन नि त म्याम, वर्ल्ड वाइड परेको कुराहरू हो होइन। अब यसलाई हामीले जहिले पनि नेगेटिभ कुराहरू के छ भन्दा ठिकै छ भनेर बसिरह्यौँ भने त म्याम त्यो सोध्ने मान्छेलाई पनि दिक्क लाग्छ नि त होइन। सो उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूलाई केही प्रब्लम छ भने त्यस्तो केही छ भने साथीहरूसँग सेयर गर्नुहोस्, सबभन्दा ठुलो कुरो सेयर गर्नुपर्छ है। पेरेन्ट्सहरू भनेको सबैतिर नेगेटिभ पोजिटिभ सबैजना हुनुहुन्छ, त्यो पोजिटिभलाई पिक गर्नुहोस् होइन, पोजिटिभलाई पिक गर्नुहोस्, उहाँहरूसँग कुरा गर्नुहोस्, काउन्सिलिङ गर्नुहोस्। यसरी कुरा गर्दै जाँदा काउन्सिलिङ गर्दा त वे आउट त निक्लिहाल्छ एउटा न एउटा होइन। त्यसरी नै काम गर्नुपर्ने हुन्छ। फ्रस्ट्रेट भएर डिप्रेसनमा गएर म धेरै पाएको छु, डिप्रेसनमा धेरै जानुभयो भन्ने पनि सुनेको छु यो टाइमिङमा। हाम्रो यो पिएसएनको उसले एउटा हाम्रो यो बेला स्ट्रेस म्यानेजमेन्टको एउटा ट्रेनिङहरू पनि दिनुभएको थियो होइन। त्यस्तो कुराहरूमा एटेन्ड हुनुहोस् होइन, फ्रेस हुन्छ, मिटिङहरू एटेन्ड हुनुहोस्, सबैसँग कुरा सुन्दाखेरि सर्कलमा बसेर कुराहरू सुन्दाखेरि एउटा के फाइदा हुँदो रहेछ भनेदेखि सबैको पोइन्ट अफ भ्यू थाहा हुन्छ, आफ्नो पनि पोइन्ट अफ भ्यू राख्न पाइन्छ, फ्लोरमा बोल्न पाइन्छ, सो अलिकति हल्का हुन्छ र वे आउट पनि निक्लिन्छ है। उहाँहरूलाई सजेसन त्यही दिन चाहन्छु, एटलिस्ट कुरा गर्नुहोस्, सेयर गर्नुहोस्, यो प्रब्लम सबैलाई परेको हो होइन। र म्यानेज गर्ने त आफ्नो स्कुलको आफ्नो वे भइहाल्छ म्यानेज गर्ने होइन, आफूले नै म्यानेज गर्नुपर्ने हुन्छ। र सबभन्दा फर्स्ट कुरा पेरेन्ट्सहरूसँग पनि कुरा गर्नुपर्ने हुन्छ यसको लागि चाहिँ म त्यही भन्न चाहन्छु।
मैले सोध्न बिर्सेको र हजुरलाई सेयर गर्न मन लागेको केही छ?
हजुरले सोध्न बिर्सिनु भएको र मैले सेयर गर्न मन लागेको है, लगभग सबै नै सोध्नुभयो जस्तो लाग्छ लाग्न चाहिँ है। तैपनि लाइक अन्तमा त्यही भन्न चाहन्छु सबैलाई, यो टाइमिङ हो, यसबाट हामीले गिभअप गर्न मिल्दैन, गर्नु पनि हुँदैन, कसरी हुन्छ यसबाट ओभरकम गर्नै पर्ने हुन्छ। सो फ्रेन्डहरूसँग कुरा गर्ने, आफ्नो स्ट्रेनहरूसँग, मेन कुरा स्ट्रेनहरूसँग कुरा गर्नुभयो भने पनि तपाईँहरूलाई एकदमै रमाइलो हुन्छ, स्ट्रेस भएको छ भने पनि अलिकति रिलिफ हुन्छ होइन, बच्चाहरूको क्लासहरूमा एटेन्ड हुने, त्यसरी गर्नुभयो भने हुन्छ। यति नै हो। Thank you.
हुन्छ, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much ma'am.